सम्मानीय सभामुख महोदय, म दुई तिहाईको सरकारलाई सोध्न चाहन्छु। तपाईहरूले खोलेको सरकारी उद्योगहरू घाटामा छन्, तपाईहरूले चलाएको ट्रेन घाटामा छ, तपाईहरूले उडाएको प्लेन घाटामा छ। सरकारले घाटा गरिराख्दा निजी कारोबार गर्ने व्यवसायीहरूसँग ट्याक्स लिन मिल्छ कि मिल्दैन? यदि सरकारको उद्योगमा घाटा छ भने व्यक्तिको उद्योगसँग ट्याक्स लिन मिल्छ कि मिल्दैन? यदि तपाईहरूले ट्रेनमा यत्रो घाटा गरिराख्दा सवारी साधनको कर लिन मिल्छ कि मिल्दैन? तपाईहरूले सरकारी हवाई क्षेत्रमा घाटा गरिराख्दा निजी एयरलाइन्ससँग ट्याक्स लिन मिल्छ कि मिल्दैन? यो तथ्याङ्कले भन्छ कि देशमा व्यापक लुट छ। व्यक्तिभन्दा बलियो संस्था हुन्छ, संस्थाभन्दा बलियो राज्य हुन्छ, राज्यको पनि दुई तिहाईको सरकार र तपाईँको पालामा घाटा हुन्छ। दुनियाँले कसरी मान्ने यस विषयलाई? त्यसैले यो म भन्न चाहन्छु सरकारलाई, यो घाटाको चित्त बुझ्दो जवाब दिनुहोस्। यो लुट होइन, साँच्चैकै तपाईँहरूको कुशल हो, सुशासन हो भने परिणाम के हो भने म जान्न पनि चाहन्छु, नेपाली जनता जान्न चाहन्छ। यदि तपाईँ सक्नुहुन्न भने जनतासँग ट्याक्स लिने काम बन्द गर्नुहोस्, रेस्क्युज भन्नुहोस्, म आग्रह गर्न चाहन्छु। आज देशको राजधानी काठमाडौँ जोड्ने प्रमुख बाटोहरू अस्तव्यस्त छ, प्रमुख बाटोहरू अस्तव्यस्त छन्। एक घन्टाको बाटो झन्डै 10 घन्टा मान्छेले शास्ति बेहोर्नु परेको छ। जामबाट जाम, बर्सात सुरु भएको छैन र देशको प्रमुख सडकको हालत यो छ। तर नेताजीहरूको सडक हेर्नुहुन्छ भने चकाचौध छ। प्रमुख राजमार्गलाई व्यवस्था गर्ने र आफ्नो निहित स्वार्थमा केन्द्रित गर्ने भनेपछि यसलाई दुरुपयोग भन्छ कि सदुपयोग भन्छ भनेर जान्न चाहन्छु। आज सरकारी बजेट निजी जस्तो भएको छ। जनताले तिरेको कर पसिना हो कि नेताजीहरूको सरकारको पैतृक सम्पत्ति हो भन्ने प्रश्न खडा भएको छ। जसरी पैतृक सम्पत्तिलाई परिवारको सदस्यहरूले भागबण्डा गर्छ, त्यसरी नेताजीहरूले भागबण्डा गरेर दुरुपयोग गरिरहेको हामी हेर्छौँ। त्यसरी होइन भने किन समान वितरण भएन म जान्न चाहन्छु। अहिले सबै मन्त्रालयको हेर्नु भने त्यही हालत छ। भौतिक मन्त्रालय त शुद्ध विकास गर्ने मन्त्रालय हो नि। भौतिक मन्त्रालयको विनियोजित रकम 1 खरब 51 अरब छ। त्यसलाई 165 निर्वाचन क्षेत्रमा बाँड्यो भने 91 करोड भन्दा बढी पर्छ। मेरो क्षेत्रको त्यो हक होला नि, सबै क्षेत्रका जनताको त्यो समान हक होला नि, किन परेन भनेर जान्न चाहन्छौँ। के त्यो क्षेत्रमा सडक आवश्यक छैन? रौतहट जिल्लाको जनताले समृद्ध समाज निर्माण गर्न आधुनिक पूर्वाधार चाहिन्छ भन्ने बोधका साथ सबै पार्टीहरू आफ्नो पार्टीभन्दा माथि उठेर, आग्रह पूर्वाग्रहभन्दा माथि माथि उठेर ठुलो त्याग गरे, 300 किलोमिटर सडक निर्माण गरे। देशको त्यस्तो कुनै ठाउँ छ जहाँ जनताले बिना मुआब्जा बिना बजेट 300 किलोमिटर सडक निर्माण गरेको होस्? सरकारले त्यसलाई सम्मान गर्नुपर्छ, निराश गर्नुपर्छ? के त्यहाँ तपाईँहरूको पार्टी छैन? के प्रभु शाहको क्षेत्र हुँदैमा, प्रभु शाहको जिल्ला हुँदैमा के त्यहाँ बजेटै हाल्नु हुँदैन? के तपाईँको पार्टीबाट अब मान्छेले छोडिदिनु पर्ने हो? होइन भने त्यो कर्मागत योजना किन काट्नुभयो भन्ने प्रश्न आउँछ। एक त त्यसलाई सम्मान गर्नु पर्थ्यो, त्यसको हक हो। समान ढङ्गले बाँड्यो भने 91 करोड पर्छ, तर तपाईँले 10 करोड पनि हाल्नु भएन, 2 करोड पनि हाल्नु भएन, भएको पनि योजनाहरू काट्नुभयो। कुन नैतिकताले काट्नुभयो भने म जान्न चाहन्छु। भौतिक मन्त्रीले सोध्न चाहन्छु, तपाईँले कर्मागत योजना काट्ने हक कहाँबाट प्राप्त गर्नुभयो, के हैसियतले प्राप्त गर्नुभयो? देशले यसरी खेलवाड गर्ने, यदि थोरै पनि लाज ल्याएको छ यो प्रधानमन्त्रीलाई भने त्यहाँको जनताको राजस्व फिर्ता गर्नुहोस्। त्यहाँको जनताको तपाईँ प्रधानमन्त्री होइन, म त्यहाँको मन्त्री पनि होइन भने नैतिक ढङ्गले यो रोस्टरबाट बताउनुहोस्। यदि तपाईँ सबैको हो भने किन बेइमानी गर्नु भन्ने प्रश्न गर्न चाहन्छु। तपाईँहरूको भौतिक मन्त्रालय मातहतमा यातायात पनि छ। सार्वजनिक यातायातको भाडामा वृद्ध वृद्धाले 50% छुट पाउँछ। काठमाडौँमा त लागू पनि हेर्छु, विद्यार्थीहरूले छुट पाउँछ, तर काठमाडौँ बाहिर किन पाउँदैन भन्ने म सोध्न चाहन्छु। के तपाईँले यो गर्नु पर्दैन? के काठमाडौँको वृद्ध वृद्धा मात्र वृद्ध वृद्धा हो कि काठमाडौँ बाहिरको पनि वृद्ध वृद्धा वृद्ध वृद्धा हो? यदि हो भने कानुन अनुसारले त्यो सेवा पाउनुपर्छ कि पर्दैन? यो तपाईँहरूको दायित्व हो कि अरू कसरी लागू गर्ने हो, म सोध्न चाहन्छु। नेपालको पर्यटनको कुरा गर्ने हो भने पर्यटन छैन, संस्कृति सुक्दै गएको छ, भइरहेको पर्यटनका हालत बेहालत छन्, हवाई सुरक्षित छैन भने दुनियाँमा ढोल पिटाइ छ, बनिरहेको एयरपोर्ट पनि बन्द छ भने यसको अवस्था के छ भने म जान्न चाहन्छु। नेपालको एयरपोर्ट घाटामा छ, यसको जवाब हामी जान्न चाहन्छौँ।
आज नेपालका पर्यटन मातहतका लुम्बिनी विकासको होस्, चाहे पशुपति होस् या लुम्बिनी के अरे मुक्तिनाथका हुन्, त्यसका खर्च कति छ, आम्दानी कति छ, त्यसो सार्वजनिक गरियोस् भन्ने म माग गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
आज देशको यो व्यथितिलाई हेर्दा म विशेष आग्रह गर्न चाहन्छु, समान ढङ्गले देशलाई प्राथमिकतामा राख्नुहोस्, प्रमुख राजमार्गहरूलाई प्राथमिकतामा राख्नुहोस्। प्रमुख राजमार्ग पनि प्राथमिकतामा छैन, तपाईँको निजी स्वार्थमा देश घुमिरहेको हामी हेर्छौँ, त्यसबाट छुटकारा पाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।